इरान युद्धको प्रभाव ग्यासदेखि पानीसम्मै सङ्कट। भान्सा मात्रै महँगिएन, अब यी सामग्री अभावले पार्न सक्छ तपाईलाई अप्ठ्यारो। मध्यपूर्वमा भइरहेको द्वन्द्वले नेपाली भान्सा महँगो बनाइदिएको छ। नेपाल मात्रै होइन, यस्तो अवस्था विश्वभर नै छ। द्वन्द्वले विश्वव्यापी रूपमा आर्थिक स्थिरता निम्त्याउँदा नेपाल त्यसबाट चोखो रहने कुरै भएन। नेपालको अर्थतन्त्र नै आयातमा निर्भर छ। दैनिक उपभोग्य वस्तुदेखि खाद्यान्नसम्म आयात गर्नुपर्ने अवस्था छ। द्वन्द्वका कारण दैनिक उपभोग्य वस्तुहरू महँगा भइरहेका छन्। पेट्रोलियम पदार्थ बाहेक खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको छ। 250-55 रुपियाँ प्रति लिटरमा पाइने खाने तेल पछिल्ला दिनहरूमा 325 रुपियाँसम्म बिक्री भइरहेको छ। खाने तेलको मूल्य अधिकतम 325 रुपियाँसम्म पुगेको खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्र बज्राचार्य बताउँछन्। अन्य उपभोग्य सामग्रीहरूको पनि उत्पादन र आयातमा मूल्यवृद्धि र सङ्कट हुन सक्ने सम्भावना रहेको उनको भनाइ छ।
खाने तेलमा पनि धेरै भाउ बढेको छ होइन। 250-55 बेचेको तेललाई चाहिँ अहिले 325सम्म पुगिसकेको छ होइन। त्यसै चाहिँ प्लास्टिक जन्य प्रडक्टहरूमा चाहिँ अलिक धेरै नै भाउ बढेको भन्ने कुराहरू आइरहेको छ। तर यो लम्बियो भने चाहिँ यसले चाहिँ निश्चितै रूपमा चाहिँ भोलि आएर मूल्य वृद्धि हुन्छ होइन, सामानहरूको अभाव हुन्छ, अब ट्रान्सपोर्टेसनको चाहिँ भाउ बढ्छ। यो जम्मैको असर त खाद्य सामग्रीमा त परिहाल्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा खाने तेलका लागि चाहिने कच्चा पदार्थ Malaysia, Ukraine, Argentina, Brazil, Canada लगायतका देशहरूबाट आयात हुँदै आएको छ। तर द्वन्द्वले कच्चा तेलको आपूर्ति प्रणालीमा अवरोध पुर्याएको छ, जसले गर्दा नेपालमा दिनदिनै खाने तेलको मूल्य वृद्धि भइरहेको उद्योगहरूको भनाइ छ। दैनिक रूपमा प्रयोग हुने खाने तेलको मूल्य बढ्दा उपभोक्ताको मासिक खर्च बढेको छ। यति मात्रै होइन, मध्यपूर्व तनावका कारण नेपाली उपभोक्ताले पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको अभाव झेलिरहेका छन्। उपभोक्ताले महिनौदेखि ग्यास नपाएका गुनासाहरू थुप्रै छन्। सरकारले ग्यास अभाव न्यूनीकरण गर्न आधा सिलिन्डर वितरण सुरु गरेको छ। यही एउटा काम मात्रै हो सरकारले गरेको, यसबाहेक केही निर्णय गर्नै सकेको छैन। भारतले द्वन्द्वको झिल्को पाउने बित्तिकै पेट्रोलियम पदार्थको खपत घटाउन सुरु गरिसकेको थियो। यता नेपालमा भने अझै सवारी साधनमा जोर बिजोर चलाउने कि नचलाउने भन्ने विषयमा छलफल भइरहेको छ। मन्त्रीहरू पनि यही छलफल गर्दै विदाई समेत भइसकेका छन्। जे गर्छ नयाँ सरकारले गर्छ, हामी किन विवादमा आउनु भन्दै सरकार पन्सिन खोजेको जस्तो देखिन्छ। बेलैमा सरकारले सक्रियता नदेखाउँदा उपभोक्ताहरू महँगाईको मारमा परेको उपभोक्ता अधिकारकर्मी माधव तिमल्सेना बताउँछन्।
सरकार चुकेको छ। इन्डियाले तातिसकेपछि हामी कहाँ आधी सिलिन्डर ग्यासको प्रक्रिया आएको हो नि त। त्यही बेलामा हामीले के कुरा चाहिँ सुधार गर्नको निम्ति प्रयास गरेनौँ। जब अन्तिम भइसकेपछि, अन्तिम अवस्थामा बचाउन नसक्ने भइसकेपछि लिएर गएर जुन भेन्टिलेटरमा राखेको जस्तो अवस्था हामी कहाँ भएको छ।
मध्यपूर्वमा द्वन्द्व सुरु हुने बेला नै ठोस निर्णय लिनुपर्नेमा सरकार मूकदर्शक बनेर बसेको उनको भनाइ छ।
सरकारको व्यवस्थापकीय क्षमता कमजोर, सरकारले बजारप्रति, नागरिकप्रति, उपभोक्ताको अधिकारप्रति आपूर्ति व्यवस्था सहज गराउनको निमित्त अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू न हिजो कार्यान्वयन गर्यो न कार्यान्वयन गर्नको निम्ति उत्प्रेरित नभएको कारणले गर्दा नै आम नागरिकमाथि प्रलय सकसपूर्ण अवस्थाको सिर्जना भएको अवस्था विद्यमान कायम छ। कमसेकम सरकार त अन्तिम दिनसम्म पनि सरकार हो नि त।
द्वन्द्वको अर्को प्रभाव उद्योगहरूमा पर्न थालिसकेको छ। देशमा प्लास्टिकजन्य कच्चा पदार्थ अभाव भइरहेको छ। कतिपय प्लास्टिकजन्य उद्योगहरू त बन्द नै भइसकेका छन्। High density polythene pipe manufacturers association of नेपालका अनुसार कच्चा पदार्थको ढुवानी अवरुद्ध भइरहेको र मौजात सकिएकोले उद्योग नै बन्द गर्नुपर्ने बाध्यता आइलागेको छ। यहाँसम्म कि अहिले उद्योगहरूले पाइरहेको कच्चा पदार्थको मूल्यमा पनि 62% सम्म मूल्य वृद्धि भएको दावी गरिएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
द्वन्द्वको प्रभाव यता खानेपानीको आपूर्तिमा पनि पर्न थालिसकेको छ। विशेष गरी मिनरल वाटर र जारको पानी आपूर्तिमा समस्या देखिन थालेको हो। मिनरल वाटरमा प्रयोग हुने 1 लिटरको बोतलको खरिदमा 1 रुपैयाँ र जारमा 50 रुपैयाँसम्म मूल्य वृद्धि भएको नेपाल पानी उद्योग महासङ्घका महासचिव ध्रुव गौतम बताउँछन्। बजारमा 4 देखि 5 दिनका लागि मात्रै बोतल र जारको स्टक रहेको उनको भनाइ छ। यही अवस्था यथावत रहेमा पानीको आपूर्ति गर्न नसकिने उनी बताउँछन्। द्वन्द्वले हरेक परिवारलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। पछिल्लो समय देखिएको ग्यास अभाव र अन्य खाद्यान्न सामग्रीको मूल्य वृद्धिले उपभोक्तालाई त्रसित बनाएको। यस्तो जटिल अवस्थामा अनावश्यक ग्यासको भण्डारण नगर्न नेपाल आयल निगमले अनुरोध गरेको छ। यसका साथै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि मूल्यको अस्वाभाविक वृद्धि र कालोबजारीलाई अनुगमन गरिरहेको छ। विभागले मूल्य वृद्धि र कालोबजारीको विषयमा गुनासो गर्नका लागि अनुरोध पनि गरेको छ।